Hello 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 hello.
त्यो बच्चालाई मैले लिई गर्ने ऊ यहाँनिर राखेर भित्र राखेर मलाई उताबाट कुर्ता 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 गर्दा म नानी चेपेर भागेको यतापट्टि यहाँको दाजु भाउजूले बचाउनु भएको।
घरेलु हिंसा गरेछ बहिनी।
म बस्दिनँ सर, यति गरिसक्नु भयो नि।
अनि कहाँ जानुहुन्छ त नबसेर?
अब हामी
बसेको म गएर भाडा मोलेर खान्छु, तर म बस्दिनँ यहाँनिर भने त म बस्दिनँ यहाँनिर।
7 दिनमा कतिचोटि कुट्छ तपाईँलाई?
दिनमा होइन, न्यु पाउनै हुँदैन। अघि पनि मसँग न्यु खोज्नु हुँदै थियो।
ए
अघि रक्सी खाएर आएर हिजो बेलुका मैले के भनेको थिएँ भनेदेखि होइन, तपाईँ मान्छे राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्न।
तपाईँ माइली हो? तपाईँ
कतिवटा बुढी हो थाहा छैन मलाई।
साइली गयो, ऊ अब कान्छी हो।
साइली पहिला गयो, ऊ कान्छी।
जेठ म माइली हो।
अब ए भगवान्, अब के गर्छ त अब?
म त बस्दिनँ।
हँ?
जेठी बुढी मान्छे झिकाउनु पर्छ,
तपाईँको त्यो नानी छ, बच्चा छ, बच्चाको त गल्ती होइन नि त।
अब अहिले यहाँ उहाँ बोल्नुभयो, एकछिनमा भरे फेरि कुटी मार्ला भन्ने।
तपाईँले कुट्छ?
हो त, हो, त्यही त,
घरै कुट्छ जहिले?
त्यो मान्छेलाई
कस्तो छ, लात्तै
घरबाट निक्लिन दिनुहुन्न, कसैलाई हेर्न
जे भेट्यो त्यसैले हान्छ।
घरदेखि निस्किनै दिनुहुन्न रे।
मलाई झन् चाबी लाएर कोठामा चाबी लाएर हिँड्थ्यो।
बहिनी, के विषयमा कुट्छ तपाईँलाई?
मलाई झन् वल्लो कोठा पल्लो कोठा थाहा पाउँछ भनेर नि डेक्चीमा भात पकाएर खान्थ्यो।
केही पनि विषय पाउनु पर्दैन, विषय केही पनि पाउनु पर्दैन त्यति।
मातेर हो, मातेर हो, मातेर
होइन, के विषयमा?
रक्सी खान छोड्नु भन्दाखेरि छोड्नुहुन्न अनि आफै ठुल्ठुलो कुरा गर्नुहुन्छ।
रक्सी त अनि ट्याङ्कर हो नि त, बिहान उठेदेखि बेलुकासम्म।
भरे मेरो नम्बर, हाम्रो नम्बर लिनु, कुट्यो भने हामीले फोन गर्नु।
रक्सीको त राजा हो।
रक्सीको राजा हो,
रक्सीको राजा हो।
मारिदिन्छु भनेर
मारिदिन्छु भन्छ,
मारिदिनु भन्छ, मारिदिन्छु भन्छ।
मेरो मम्मीहरूलाई
नमस्कार दर्शक, ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। दर्शकबिन, हामीले केही दिनदेखि यता एउटा केसलाई फलोअप गरिआएका छौँ। दर्शकबिन, मोरङ जिल्लाको माङ्लाबारे निवासी एक युवकले ती तीनवटा त हामीले प्रत्यक्ष देखिसक्यौँ र यहाँका स्थानीय छिमेकी र उहाँको आफन्तजनहरूबाट बुझ्दै लाँदाखेरि त उहाँले त बाहिर कति हो कति। र दर्शकबिन, हामीलाई रहस्यमय कुरा त के भएको छ भने उहाँको जेठी श्रीमतीले पनि फोन गर्नुभएको छ हामीलाई। उहाँको जेठी श्रीमतीसँग कुराकानीलाई हामीले यस भिडियोमा जोडेका छैनौँ, अर्को एपिसोडमा हामीले जोड्नेछौँ। दर्शकबिन, अब के गर्छन् त यिनी युवक? जेठी श्रीमतीले भनिरहेकी छिन् कि म सबै दुईटा बुढीलाई नै म जेलमा हाल्छु अनि मेरो बुढालाई पनि जेलमा हाल्छु भन्नुभएको छ। दर्शकबिन, अर्को अचम्मको कुरा के छ भने नेपालको कानुनमा एउटा मात्रै बेदर्ता हुन्छ, तर ती तीनजनाको बेदर्ता गरेका छन् सही व्यक्तिले। दर्शकबिन, कसरी बेदर्ता गरे? दर्शकबिन, यो अब जेठी बुढीले मुद्दा लगायो भने अथवा कानुनी प्रक्रियामा गयो भने चाहिँ दर्शकबिन पक्कै पनि अब अथवा त्यहाँका ओडाका अथवा कहाँ गएर उहाँले बेदर्ता गर्नुभएको छ युवकले, उहाँहरू पनि फस्न सक्नुहुन्छ। दर्शकबिन, अबको पालामा दर्शकबिन यो पुरा भिडियो हेर्नु।
डेमपारेर जता भेट्यो त्यतै डेमकी डेम पारेर मलाई कुटेको छ यहाँनिर।
अनि नि बहिनी, अनि बहिनी, अब त्यो बच्चा छ नि त, कति को बच्चा?
यो अब 15 गते 4 महिना पुग्छ।
अनि 4 महिनाको बच्चाले चाहिँ उ गरेर अनि नानीलाई दुख्दैन थियो त्यस्तो कुट्दा तपाईँलाई?
अनि कसलाई?
नानी लाग्दैन थियो?
मलाई
नानी
नानीलाई लाग्दैन थियो भन्नुभयो।
नानीलाई लाग्यो नि, नानीलाई लाग्यो त यो नानीलाई यहाँ नानीलाई लागेर नानीलाई मैले यसरी बोक्दाखेरि नानी यस्तो गरेर डेमा पारेर हिर्काउँदाखेरि नानीको यो मुखले मेरो यो ओठै फुटेको थियो।
ए नदेखाउनु, नदेखाउनु, यता नदेखाउनु भिडियोमा नदेखाउनु
उसको मुखले ऊ रातभरि रोयो,
बिचरा। त्यसो घरेलु हिंसामा पर्नुभएछ तपाईँ त।
अनि नानीलाई चाहिँ चोट लागेन बच्चालाई?
रातभरि रोयो। लाग्यो यो थुतुनो सुन्यो उसको पनि लाग्यो।
लो, अब तपाईँको श्रीमान त अब गयो अब।
म बस्दिनँ सर, समाजले मलाई केही पनि गर्दैन।
होइन, 2-4 वर्ष बस्नुपर्छ, अझै सौदा भेटिन्छ।
यहाँनिर मैले ज्यान बचाउनको लागि मैले उताबाट भागेर यतापट्टि आएँ, उतापट्टिबाट यतापट्टि आउँदाखेरि पनि मलाई यहाँनिर
अर्को नि ल्याउँछ क्या हो? नहाँस्नु है बहिनी।
बस्दिनँ भन्दा कुरा क्या, पीडा त थाहा हुन्छ नि त, जसले पनि पीडा पाउँछ त्यस्तो पीडा त पाउनु पर्यो नि।
पनि यस्तो गरेर जगेडा छरेर लातै लातले कुट्नु भएको यहाँ।
यता सुन्नु न, अब तपाईँको श्रीमानले अब त्यत्रो श्रीमती ल्याइसकेपछि फेरि ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ।
अझै ल्याउँछ जस्तो लाग्छ?
लाग्छ। अहिले पनि मोबाइल स्विच अफ गरेर राख्नुहुन्छ, मलाई सँगै लाग्छ अहिले।
हो र?
यहाँ सुन्नु सर, फोन स्विच अफ गर्छ, जब ऊ बाहिर जान्छ फोन अन गरेर बोल्छ एकछिन चुप लाग।
किन सर, यहाँ सुन्नु।
अनि र लक लगाउँछ यो मान्छेले होइन। अनि फोन कसैको आयो भने केटीको आउँछ फोन चाहिँ होइन, तर आफ्नो बुढा एउटै थानमा सुतेको एउटा ओछ्यानमा सुतेको थाहा हुन्छ नि होइन, त्यत्रो 9-9 वर्ष बसेको। अनि केटीको फोन आउँछ, अनि त्यो फोन नउठाए के पो मैले पैसा दिनु छ, पैसा लिनु छ, पैसा यो भन्छ होइन।
हो, यो कुरा अहिले मलाई पनि यही कुरा हुन्छ।
तर लास्टमा केटीको हुन्छ, जब रुमबाट बाहिर जान्छ नि अनि फोनमा बोल्दै जान्छ, त्यसको पछि पछि त जान मिलेन नि त, नानी चेप्दै हो किन भन्नु त। अनि साइडमा दिनभरि बोल्छ, अनि घरमा केही कुरा खानु न भन्दा नखाने, बाहिरबाट चाहिँ खान्थ्यो, बनाउँथ्यो, बनाएर दिन्थ्यो अरूलाई पनि होटलमा।
समाजले केही पनि गर्दैन सर यहाँनिर। मलाई अस्ति कुट्दाखेरि कोही बचाउन आएन। यहीँनिरको दाजु भाउजूले छेक्नुभयो, कान्छा तिमी किन यस्तो गर्छौ, यस्तो नगर, यस्तो गर भनेदेखि यही मात्र सोध्छ, यिनीहरूकै बेहोरा यस्तो छ साला, यसलाई म मारेर जेल जान्छु, यसले मलाई के गर्छ भनेर मलाई।
र पैसा दिनको यो मान्छेले 1000-1200 कमाउँछ महिनामा, 30-25 हजार कमाउँछ होइन। अब एउटा कुरा यही दाजुले त्यसले भन्दा कम कमाउँछ, तर यति जग्गा जोडेर घर बनायो होइन, तर यसले बुढी र छोराछोरी मात्रै जोड्छ, अरू केही जोड्दैन।
अनि मैले यति पनि भने सर, मलाई बिर्ताबाट यहाँनिर तपाईँले मलाई कुट्नलाई मार्न ल्याउनु भएको नि सर, दाजु म बस्न सक्दिनँ, म झुन्डेर मर्छु भनेर मैले बिन्ती गरेको छु।
पैसा सबै सिद्ध्याउँछ, घरभरि 8,000 9,000 कमाउँछ होइन, तर सब अर्काका बुढीहरूलाई खुवाएर होइन, त्यो साइडमा अरू केटीहरूलाई खुवाएर सिद्ध्याउँछ।
नपत्याए सोध्नु, म यहाँ बस्न सक्दिनँ, म झुन्डेर मर्छु, तर म यहाँ बस्दिनँ। म दुइटै नानी लिएर झुन्डेर मर्छु, तर म यहाँ बस्दिनँ।
अलिक नजिक नजिक बस्नु त तपाईँहरू, अलिक नजिक बस्नु त। म एउटा कुरा, म गम्भीर कुरा म सोध्छु तपाईँलाई, नजिक बस्नु त अलिक।
म झुन्डेर मर्छु,
अझ एक स्टेप माथि चढ्नु न, माथि चढ्नु त अलि उता माथि।
अलिक नजिक। होइन होइन, हुन्छ हुन्छ, होइन पर्दैन, यता सुन्नु है। ओ जस्तै म फक्ने यहाँ,
म बरु झुन्डेर मर्न तयार छु, तर म यो मान्छेसँग बस्दिनँ, बस्दिनँ म।
औ बस्नुहुन्न।
मलाई यहाँको समाजले अझ केही पनि गरेनन्, कसैले पनि छुटाउन आएनन्।
यता सुन्नु है,
त्यतिखेर बाबुआमासँग पनि बोल्नुहुन्न थियो, बाबुआमाले वाइ किन कुटिस् भनेर पनि भन्नु भएन। मैले यति भने कि तपाईँले मलाई बिर्ताबाट यो घरमा मार्नको लागि ल्याउनु भएको रहेछ भनेर मैले त्यति पनि भनेको।
यता सुन्नु त, यता सुन्नु है।
मलाई उहाँले हजुर
तपाईँ के, तपाईँको कास्ट के हो?
अझै लग अगाडि
कास्ट के हो?
घरमा माझी हो,
कास्ट के हो तपाईँको? कास्ट के हो?
माइत माझी हो।
माझी हो भने तपाईँको श्रीमान के हो? पक्नु है, म सोध्छु। तपाईँको श्रीमान के हो? के थरी कास्ट हो?
अहिले यहाँको यो
कहिलेको?
यहाँको
यहाँको त राय।
राया। अनि तपाईँ माझी, अनि तपाईँ लिम्बू।
म लिम्बू हो।
अनि यता अब के अब छेत्री परिवार पर भयो होइन? हो।
म प्रमाण पनि पुर्याइदिन्छु सर, मलाई कुटेको कसरी कुटेको छ।
अनि तपाईँहरू यसरी आएपछि मेरो घरमा चल्छ भनेर आउनुभएको हो कि या तपाईँ हावातालमा आएर चाहिँ आउनुभएको तपाईँहरू भन्नु त?
हजुर
अब मलाई त झन् सानैमा ल्याएको।
कति वर्ष?
15 वर्षको थियो सानैको।
15 वर्षको उमेर आउनुभएको। अनि अब उहाँले त
उहाँले तपाईँ कति वर्ष भयो आएको उहाँसँग?
2 वर्ष भयो,
2 वर्ष भयो।
कतिवटा नानी छ?
यही एउटा मात्रै हो।
एउटा मात्रै छ। तपाईँको
एउटा त मैले लिएरै आएको थिएँ,
मेरो दुइटा, एउटा 9 वर्षको छोरी छ, एउटा 4 वर्षको छोरा छ।
जन्म दर्ता छ कि छैन?
जन्म दर्ता छ, बिहे दर्ता छ होइन, सबै।
उसैको तपाईँको श्रीमानको नाममा छ?
यहीँबाट नै, यहीँको नामबाट छ।
तर जसलाई पनि यस्तै धम्की देखाउने क्या, मारेर जेल जान्छु, मारेर जेल जान्छु, मारेर मिलेको हो।
ए, तपाईँको कुरा र उहाँको कुरा मिलेको हो? दुईजनाले यस्तै
उहाँलाई जस्तो पीडा छ मलाई पनि त्यस्तै पीडा छ अहिले।
तपाईँ
भनेपछि उहाँलाई जस्तै त्यो फोनहरू अफ गर्ने गर्छ अहिले पनि।
फोनहरू अफ गर्नुहुन्छ, कहीँबाट निक्लेर निक्लिनु हुँदैन, कोही छोरा मान्छे अगाडि देख्यो भनेदेखि त्यसलाई किन फर्केर हेरिस् भनेर अहिले मलाई पनि त्यस्तै भन्ने।
त्यसो भन्दाखेरि अनि तपाईँको नानी छ, बच्चा छ, तपाईँले सबैले छोडेर गयो।
यो नानीले खेल्न पाउँदिनँ सर, के भन्नुहुन्छ, यो नानी कहीँ जान पाउँदिनँ, कसैकोमा खेल्न पाउँदिनँ।
अनि
यो मलाई त पीडा, म त जेलभित्र पसेर बसेको छु, घरभित्र बस्दाखेरि बाहिर निक्लिन नपाएपछि जेलभित्र पसेको होइन भने कहाँ पसेको हो भन्नु त?
ए तपाईँ
कोहीसँग बोल्न नपाउने, कोहीसँग कसैलाई हेर्न नपाउने, म त पीडामा पसेपछि मेरो छोरी पनि पीडामा चाहिँ।
जस्तो उहाँको जुन यहाँ माइली श्रीमतीलाई पीडा थियो नि, त्यस्तै सेम पीडा हो?
त्यस्तै छ, सेम त्यस्तै छ।
हो, तपाईँले पनि त्यस्तै पीडा हुन्छ?
छोरा छोरीलाई चाहिँ माया गर्नुहुन्छ?
त्यस्तै अहिले जस्तो मैले कुरा बुझ्दाखेरि जस्तो पीडा
मलाई त चाबी लाएर हिँड्थ्यो भन्दैछु त,
ढोका घरभित्र चाबी लाएर
थियो त्यस्तै पीडा छ मलाई।
घरभित्र चाबी लाएर हिँड्थ्यो, टोइलेट जान पनि म पाउँदिनँ थिएँ।
त त्यसो भने माथि कानुनको जेलभन्दा घरको जेल घरको जेलमा जस्तो तपाईँहरू महसुस गर्नुभयो हो?
बाहिरको जेलमा त यसो हावापानी देख्न, खान पाइन्छ, घाम देख्न पाइन्छ।
बरुभन्दा सर बाहिरको भित्र पुलिसको जेलभित्र पसेर बस्यो भनेदेखि त नि बरु यसो बोल्न पाइन्छ होला, तर यहाँ त पाइँदैन।
अनि
त्यस्तो है?
त्यस्तो त्यस्तै गर्छ मलाई।
तपाईँलाई पनि त्यस्तै गर्छ? तपाईँले चाबी नै लगाएको,
छोरा छोरीलाई चाहिँ माया गर्नुहुन्थ्यो?
मलाई त झन् भन्दैछु त,
छोरा छोरीलाई चाहिँ कस्तो
तपाईँको त
दिनभरि चाबी
गर्नुहुन्छ?
मेरो छोरीलाई
लाएर आएको थियो।
माइतीतिर पनि बोलचाल छैन भन्ने खालको कुरा गर्ने।
हिँड्न दिनुहुन्न थियो, वल्लो गरेर पनि दिनुहुन्न।
आउँदै हुनुहुन्छ मम्मीहरू, अहिले बोल्नुहुन्छ, आउँदै हुनुहुन्छ होइन।
अघि
मैले खुवाउने
ए हो,
आउनुभन्दा अगाडि म बोलाएर ल्याइसकेँ।
यस्तो यस्तो यसकै कारणले अहिले सुन्नु भन्नुहुन्छ नि मम्मीहरूले होइन, यसले जाँड रक्सी खाएर सासू
हजुर
मेरो गल्ती छैन सर, मैले नि
ससुरालाई पिचिन्डो र हिरोला बोल्ने
हजुर
म उता माथि उहाँ हुनुहुन्थ्यो, यो दिदी हुनुहुन्थ्यो भनेदेखि म कहिले फर्केर
ढुङ्गामुढा गर्थ्यो सासू ससुरालाई।
बोल्दैछ।
पनि आउने थिइनँ होला, तर मलाई ढाँट्नु भयो, छैन मेरो बुढी छोराछोरी छैन, छोडेर गइसकेको छ, माइत गइसकेको छ भनेर भन्नु पर्ने, म कसैलाई पनि पीडा दिन्न थियो होला।
हजुर हजुर, छोडेर गइसकेको। हजुर, डिभोर्स।
सायद मेरो छोरी ठुलो भइसकेको थियो, हुर्किसकेको थियो, म
हजुर,
अनि तपाईँको श्रीमान छोडेर किन यस्तोसँग आउनुभएको भन्नु?
कसैकोमा के थाहा सर यस्तो छ भनेर।
होइन नि, तपाईँले नि त गल्ती त गर्नुभएको हो।
गल्ती त गरेको हो, मैले पनि गल्ती गरेको हो, नगरेको त होइन कि, तर के गर्नु, जिन्दगी एक्लै त काटिँदैन नि भनेर जिन्दगीमा सहारा चाहियो भनेर यस्तो गरेको।
पहिलाको श्रीमानसँग त छुटिसकेको थियो तपाईँ?
किन छुटेको तपाईँको पहिलाको श्रीमानसँग भन्नु त?
रक्सी खाएर यस्तै
त्यस्तै
यस्तै कि योभन्दा त अझै
उसको पनि बुढी उसको पनि 3-4वटा बुढी, अनि त्यस्तो भएर 3-4वटा बुढी भएर लास्टमा मैले यसरी नै अब यसले जतिवटा बुढी पनि फेर्दै जान्छ भनेर मैले बेदर्ता बनाएको हो उतापट्टिबाट।
ए
बनाउँदाखेरि पनि घरमा पनि अहिले त्यस्तै धन्दा गराउँछ।
बच्चा चाहिँ
त्यो बच्चालाई मैले लिली गर्ने ऊ यहाँनिर राखेर भित्र राखेर मलाई उताबाट कुर्ता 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 गर्दा म नानी चेपेर भागेको यतापट्टि यहाँको दाजु भाउजूले बचाउनु भएको।
तपाईँलाई घरेलु हिंसा गरेछ बहिनी?
म बस्दिनँ सर, यति गरिसक्नु भयो नि, म बस्दिनँ अब।
अनि कहाँ जानुहुन्छ त नबसेर?
होइन, अब हामी
म बरु कसैकोमा गएर भाँडा मोलेर खान्छु, तर म बस्दिनँ यहाँनिर भने त म बस्दिनँ यहाँनिर।
बस न बस, अझ दुई चारवटा सौता हेर्नुपर्छ।
7 दिनमा कतिचोटि कुट्छ तपाईँलाई?
दिनमा होइन, न्यु पाउनै हुँदैन।
बस्नुपर्छ
अघि पनि मसँग न्यु खोज्नु हुँदै थियो,
अब यति गर्छ, यति
ए
हामी आउनुभन्दा अगाडि
अघि रक्सी खाएर आएर।
होइन, अब यति गर्छ
हिजो बेलुका मैले
ए रक्सी।
गर्नु त फेरि दुई चारवटा सौता भेट्छ नि त।
के भनेको थिएँ भनेदेखि नि होइन, तपाईँ मान्छे राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्न, भात खान नदिने पनि होइन, दुनियाँले ल्याएर मलाई पनि खुवाउने पनि होइन, रक्सी खान छोड्नु न त भनेर भन्दाखेरि रक्सी खानु अघि खाइवरी आउनुभयो।
अब कस्तो हुन्छ भने पनि पीडा भन्छ नि त होइन, अझै बस्नुपर्छ।
खाइवरी आउँदाखेरि किन खानुभयो? हिजो बेलुका कसम खानुभयो नि, कसम खाएपछि किन जब कसम खाएर निभाउन नसक्नेले कसम किन खानु?
हो यो कुरा एकछिन सर, म एकछिन सर,
यो नानीको खुट्टा छोएर कसम खाएको छ।
ए ल उता तपाईँको जेठी बोल्छ पक्नु।
एकछिन सर। यत्रै नानी थियो मेरो है, मैले जुन मेरो सानीमा सासूको छोरा छोरीसँग यो बुढो भनाउँदा आमासँग लागेको भने नि, यत्रै नानी र 3 वर्ष 4 वर्षको छोरी लिएर त्यो आमा छोरीसँग दाजुभाइ त्यसरी यो बुढो भनाउँदो र यो भाइ भनाउँदो होइन, त्यसरी लसपस हुँदाखेरि त्यो रेकर्डहरू मैले गाउँभरि सुनाएँ।
नानीको अनुहार नदेखाउनु है।
गाउँभरिको बुढापाकालाई 20-25 जना भेला पारेर र एजेन्ट सन्तोष भन्ने थियो होइन, त्यो अङ्कललाई पनि बोलाएर होइन मैले भने यो के हो अङ्कल, तपाईँको साइडमा यतिसम्म हुँदा पनि तपाईँलाई थाहा थिएन?
म बस्दिनँ। मैले
कसम नानी मलाई थाहा भएन, म त जान्थेँ आउँथेँ हेर्थेँ, त्यस्तो थाहा भएन भने होइन।
नानीको अनुहार पछाडि पार्नु न।
त्यत्रो समाजको अगाडि म छोड्छु भन्नाले यसलाई छोडिदिनु तर म मार्छु, म यस्तो गर्दिनँ भनेर होइन, यत्रै छोरा होइन, अनि मेरो 3-4 वर्षको छोरी, एउटा छोरा यसरी काखमा, यो छोरा भयो होइन, अब छोरै
त्यसो त्यसो होइन, यसरी हो, त्यसो।
उहाँको पनि मलाई एउटा छोरा मात्रै छ, एउटा छोरा मात्रै छ, दुईटा छोरी छ भनेकै छैन।
त भयो नि होइन, यसरी काखमा एकछिन चुप लाग्यो तिमी, यसरी
हो,
एउटै छोरा मात्रै छ भन्नुभएको छ।
काखमा बोक्यो, यसरी काखमा बोक्यो होइन, छोरीको टाउकोमा यसरी हात राख्यो, तुलसीको मोडमा घर यो गोबर लिपेर दियो कलश बालेर होइन, आइन्दादेखि कसम बुढी मलाई छोडेर नजा, म यस्तो गर्दिनँ, मेरो छोराछोरीको काखमा राखेर नानीको छोरीको कसम खाएर बोलिरहेको छु, मैले यस्तो गरेँ भने पनि र सोचेँ भने पनि कसम मरिजाउँ ठाउँको ठाउँ भनेर यसले कसम खायो होइन, अर्को ल्याउँदिनँ, अर्को गर्दिनँ, आइन्दादेखि यस्तो पाप काम गर्दिनँ भनेर यसले कसम खायो।
त्यस्ता कसम त कति खान्छ होला नि त भनेर आश त हुँदो रहेछ नि त।
तुलसीको मोडमा भनेपछि यहाँसम्मको कुरा होइन नि, त्यही कारणले मेरो छोरा पटक पटक बिरामी हुन्छ।
हुन त
तपाईँको नानी कतिवटा छ?
एउटा छोरा एउटा छोरी छ,
उहाँले त भन्दैन त, के भन्यो अरे तपाईँलाई?
एउटा छोरा मात्रै छ भनेर, छोरा छ कि छोरी छ भन्दाखेरि छोरा छ, एउटा मात्रै छोरा छ भनेर भन्नुभयो,
9 वर्षको छोरी छ होइन, अनि 4 वर्षको छोरा छ होइन। यहाँ छ फोटो,
ओ यता हेर्नु त, ढाँटे छ ऊ, तपाईँको कान्छीले पनि ढाँटे छ।
एउटा मात्रै छोरा छ भनेर भन्नुभयो। पछि अनि पोहोरको साल ए पोहोर दसैँमा अनि मेरो छोरीको बर्थडे आयो।
यो छोरी हो, यहाँ हेर, यो छोरी हो मेरो,
मैले अस्ति हेरिसकेको, अस्ति बर्थडेमा जानुभएको थियो, त्यतिखेर म सँगै थिएँ।
ए
यो छोरी हो होइन, अनि यो छोरा,
यो बर्थडेमा जाँदाखेरि मैले नै पठाएको जानु, किनकि मलाई त ल्याउनु भयो छोराछोरीको माया हुन्छ भनेर मैले बर्थडेमा पठाएको।
यो छोरा हो, यो छोरा हो।
मलाई सुन्नु, यो बच्चा नि होइन, यो बच्चा पेटमा नआउन्जेलसम्म, यो बच्चा पेटमा
केटाहरू लगेर यति पैसा दिएर मारिदिन्छु भन्थ्यो, यही भन्थ्यो
एकैछिन पक्रिदिनुहोस् थोरै।
नआउन्जेलसम्म राम्रै गर्नुभयो, राम्रै गर्नुभयो। जब फ्याँक्न नमिल्ने भएपछि त्यहाँदेखि मलाई धेरै तनाव
सेम मेरो चाहिँ। अनि मैले
ए
दिनुभयो।
भने नि
बच्चा पनि एबोर्सन गरौँ भन्नु।
बच्चा फ्याँक भनेको सुरुमा?
होइन, नानीहरू सुतेको छैन होइन, नानीहरूकै अगाडि दिउँसो होस् चाहे रातमा होस् सेक्स गर्न खोज्छ, सेक्स गर्न नदिँदाखेरि यसले बेसरी कुट्छ, तेरो कोसँग तेरो सम्बन्ध छ र मलाई सेक्स गर्न दिन्नस् भनेर बेसरी कुट्छ यसले।
होइन यस्तो क्या, यो बच्चा जब पेटमा आयो नि, अनि त्यहाँदेखि यो बच्चा पेटमा भइसकेपछि फ्याँक्न जब मिल्थ्यो नि, 1.5 महिना 2 महिनासम्म त फ्याँक्न मिल्थ्यो नि त, त्यतिन्जेलसम्म 3 महिना 5 महिना पुगुन्जेलसम्म राम्रो गर्नुभयो,
के
त्यस्तो गर्छ।
राम्रो गर्नुभयो, त्यहाँदेखि हेला गर्नु थाल्नुभयो
त्यस्तो
9 वर्षको छोरी छ होइन,
मलाई।
के कसो
त्यतिखेर त यो 2-2.5 वर्ष भयो, त्यतिखेर त 5 वर्षको थियो, मेरो छोरा 1 वर्षको थियो होइन।
अहिले आएर सुन्दा अस्ति मैले यहाँनिर आएर सुने अर्को जेठी बुढी पनि छ अरे,
छोरा मेरो छोरी 70 सालको हो, छोरा 75 सालको।
अनि के को
अनि
छ छ छ।
सेक्स गर्नु मतलब मैले केही बुझिनँ।
अर्को पनि यो दिदी पनि हुनुहुन्छ अरे भनेर भन्दाखेरि तपाईँको त दुई दुईवटा तिन तिनवटा बुढी रहेछ त भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि, म के अरे पहिलाको बुढी त यहाँनिर अहिले आउँदैन नि त, तँलाई के को मतलब त्यसको भनेर मलाई त्यसरी भन्नु, कस्तो मतलब छैन भनेर।
सुत्न खोज्थ्यो त्यस्तो नराम्रो छोराछोरीको अगाडि त्यस्तो गर्न खोज्थ्यो होइन। नानीले उठेर हेरिरहेको हुन्थ्यो, ठुलो छोरी त ठुलै थियो नि त, त्यसले त बुझ्छ नि त। अनि नदिँदाखेरि नानी यस्तो जस्तो हेरिरहेको थियो, तपाईँलाई लाज हुँदैन भन्दाखेरि ड्याम कि ड्याम कुट्थ्यो, त कोसँग पल्टेको छ मलाई दिन्नस् भन्दै बेसरी कुट्थ्यो यसले।
यो वन्दना, म यो दिदीको नाम वन्दना रहेछ नि त होइन, मलाई त थाहा थिएन।
ए
अनि तँलाई वन्दनाले आएर जे पाए त्यही सुनाउने होला, सुनाउँछ होला, त्यसरी केही पनि नपत्याउने त्यसको कुरा भनेर भन्नुभयो होइन।
बन्द
अनि मैले के भने भनेदेखि आखिरीमा आएर कुट्नुहुन्छ भनेदेखि मलाई कुट्नुहुन्छ होइन, नराम्रो कुरा
भयो, कुटेर त अहिले वन्दना तपाईँले कुट्यो?
कुट्दैन नि, किन कुट्छ र?
कुट्नु भएन कि होइन, मैले चाहिँ
अनि तपाईँले कुट्नु भएन नि उहाँलाई?
छैन, किन कुट्नु, उसको के गल्ती छ र कुट्नु?
छैन कुट्नु भएको, अस्ति पनि आउनुभएको सुन्नु न, मैले चाहिँ के भने कुट्नुभयो भनेदेखि मलाई कुट्नुहुन्छ नि त, तर नभएको कुरा त सायद बोल्नुहुन्न होला नि त भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने बितेका कुरा ए जे पाए त्यो कुरा थपेर कुरा गर्ने होला भनेर भन्दाखेरि अस्ति नै मैले बुवा आमाको मुखबाट सुनेको जेठी बुढी पनि छ भनेर बुवा आमाको
त्यो नानीहरू पछाडि किन बसेको? ए भाइ।
तर यति कुरा लेखेर राख होइन, तिमीदेखि पनि अझै यो मान्छेले ल्याएन छ अझै सौदा थपेर त थुक्का बाउले जन्माएको छोरी पनि होइन।
मुखबाट सुनेको। तर म बस्दिनँ सर, मेरो बाबुआमा पनि गरिब हुनुहुन्छ होइन, मैले सिधा कुरा गर्दाखेरि मेरो
कहाँ हो तपाईँको माइत?
छोराछोरीको राम्रै सम्बन्ध होइन।
माइत अहिले बिर्ता बजार हो।